भन्ने उहाँको पनि चाहना छ। वास्तवमा दान रहरले हुन्छ, करले हुँदैन, यो सत्य कुरा हो। त्यो पूर्वार्धमा केही हामीले लेखेर लिएर आएका थियौँ र आज दान गर्दैछौँ। जसले पूर्व जुनीमा केही लेखेर केही कर्म गरेको थिएन त्यसले कुनै पनि हालतमा दान गर्दैन, यो सत्य कुरा हो। र संसारमा कोही पनि मानिस दान दिएर गरिब हुँदा पनि हुँदैन। शास्त्रमा पनि लेखिएको छ, तपाईँले जीवनमा कमाएको दशांश 10% यस्तै यस्तै कर्ममा दान गर्नुपर्छ, शास्त्रमा लेखिएको छ। यो सत्य कुरा हो। म श्रद्धेय हाम्रो विष्णुमान श्रेष्ठज्यूबाट रु 30,155 प्रदान भए पनि सबैको हौसलाको लागि अरूले पनि कर्म गरून् भन्ने भावका साथ, हैन? भगवानले यस्तो मौका कहिलेकाहीँ जुराउनुहुन्छ, एकदम सत्य कुरा हो। भगवानले यस्तो मौका कहिलेकाहीँ जुराउनुहुन्छ अरूलाई हौसला दिने गरी। श्रद्धेय विष्णुमान श्रेष्ठज्यूले यो रकमलाई बढाएर 51,111 पुर्याउनुहुन्छ। एकपल्ट जोरदार ताली सम्मान। केही जान्छ र खै त ताली, एकचोटि बुवा उठिदिनुहोस् त, मेरो बा उठ्नुहोस् ल, एकपल्ट जोरदार तालीले सम्मान, अत्यन्त हार्दिक। वास्तवमा उहाँले पढाउँदाखेरि यो विद्यालय अहिले भन्नुभयो मलाई मेरो हृदय भक्कानी हो, किन भन्दा मैले पढाएका विद्यार्थी आज यो देशको निर्माण तहमा राष्ट्र बनाउने काममा जुटेका छन्, तर विद्याको मन्दिर, शिक्षाको मन्दिर जस्ताको तस्तै छ। हेर्नुहोस् त, तपाईँलाई जन्माउने आमालाई माया र सद्भाव दिन सकिन्न भने त्यो सन्तति सन्तति बन्दैन। तर हामीलाई शिक्षा दीक्षा दिएको एउटा शिक्षाले विद्यालयलाई, विद्याको मन्दिरलाई बदलौँ, परिवर्तन गरौँ, त्यो राम्रो गरौँ भनेर आवाज गर्दाखेरि हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न सक्दैनौँ भने यो जीवनको कुनै सार र अर्थ रहँदैन। त्यसैले म श्रद्धेय बाबालाई एकपटक फर्पिङको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्न चाहन्छु। विशेष सम्मान र श्रद्धासहित उहाँलाई भगवानको आशीर्वाद रहोस्। आमा तल बस्नु भएको छ, माताजी माथि आइदिनुहोस् त, माताजी उठ्नुहोस् त। अब बाबा र आमालाई नचाउने हो, त्यसपछि सम्मानपत्र हामी प्रदान गर्नेछौँ। र सचिवालयका मित्रहरू 51,111 बनाएर ल्याइदिनु होला, किनकि उहाँले हौसला दिँदै हुनुहुन्छ, किनकि यो शिक्षाको मन्दिर, विद्याको मन्दिरको लागि यति ठुलो हौसला, यति ठुलो भाव जिन्दगीमा लिएर जाने के नै हो। सबै जाने बाटो त्यही बागमती हो, आर्यघाट। मरेर जाँदाखेरि तपाईँले लगाउने सुनका सिक्री अहिले देखाउन हामी लगाउँछौँ आमा बाबा, मरेर जाँदा शरीरमा केही पनि राखिँदैन, यो शरीर खरानी भएर बगेर जान्छ। तपाईँको साँच्चै साथी भन्ने भने श्रीमती पनि ढोकासम्म साथी बन्ने हो, श्रीमान पनि ढोकासम्म साथी बन्ने हो। र मरेर जाँदाखेरि 13 दिनका दिन तपाईँको छोराले तपाईँको नाममा रहेको जग्गा, तपाईँको नाममा रहेको घर पनि आफ्नो नाममा मालपोत कार्यालयमा गएर नामसरी गर्छ, केही पनि छैन जिन्दगी। त्यसैले मेरो छोरा, मेरी छोरी, मेरी आमा मेरो सर्वस्व भने पनि यो माया मोह जालमा हामी बल्झिएका छौँ। परमात्मालाई, प्रभुलाई चिन्न सकौँ, यही जीवनको सार हो, यही जीवनको अर्थ हो। त्यसैले हामीले भनेका हो। एकपल्ट बाबा र आमालाई एकपल्ट जोरदार तालीले सम्मानको लागि म आग्रह गर्न चाहन्छु। र सँगसँगै यो जोडीलाई बेजोड भजनसँग नचाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। जो नाच्छ ऊ 100 वर्ष बाँच्छ। साँच्चै साँच्चै यो जीवन असल कर्मको लागि साँच्नुपर्छ। समाजको विकास र उन्नतिको लागि बाबा र आमा दुवैजना 100 वर्षभन्दा माथि बाँच्नुपर्छ। एउटा जोरदार ताली सम्मान, एउटा भजन बाबा र आमा सँगै गरेर नाच्दिनु। मेरो आमा ल जानुहोस्, मेरी आमा ल जानुहोस्।